ओके, सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आज हामीले चुनौती कसरी जान्ने भन्ने कुरा बुझ्दैछौँ। हाम्रो इक्जाममा पक्कै पनि एउटा दुईवटा क्वेसन चुनौती सम्बन्धी आउँछन् र त्यो चुनौती सम्बन्धी क्वेसन चाहिँ हामीले नजानेर चाहिँ ताल बिग्रेको हुन्छ। चुनौती सम्बन्धी क्वेसन आज तपाईँले कम्प्लिटली अर्थात् पूर्ण रूपमा जान्ने बनाउँछु तपाईँलाई म। तपाईँलाई भोलि चुनौती सार्वजनिक सेवाका चुनौती आउन सक्छ, सरकारी लेखा प्रणालीका चुनौती आउन सक्छ, नेपालको बजेट कार्यान्वयनका चुनौती आउन सक्छ, नेपालको शासन प्रणालीका चुनौती आउन सक्छ, नेपालको ब्याङ्किङ सेक्टरका चुनौती आउन सक्छ, नेपालको बिमा क्षेत्रका चुनौती आउन सक्छ, जुनसुकैको पनि तपाईँलाई चुनौती आउन सक्छ। र अब त्यो चुनौती जान्नका लागि चाहिँ म तपाईँहरूलाई आज प्रष्ट ढङ्गले जानकारी दिनेछु र चुनौतीको एज अ बलियो सूत्र तपाईँहरूलाई चाहिँ म डेलिभर गर्नेछु। र धेरैभन्दा धेरै साथीहरूले चाहिँ कहिलेकाहीँ हामी अल्छी लागेर के भन्छौँ भन्दा समस्या र चुनौती एउटै हो भन्छौँ, त्यो सब गलत, सरासर गलत कुरा हो। समस्या र चुनौती एउटै कदापि हुन सक्दैन। समस्या र चुनौती भनेको नितान्त रूपमा फरक फरक विषय हुन्, तर हामी के भन्छौँ त समस्या र चुनौती एउटै हो भनेर लेख्छौँ, त्यो कदापि हुन सक्दैन। त्यसैले आज तपाईँहरूलाई मैले ल्याएको छु चुनौती कसरी जान्ने भन्ने एउटा खुराक, अर्थात् चुनौती कसरी जान्ने भन्ने एउटा सूत्र। ल र यहाँ जुन चुनौती कसरी जान्ने है, अब मिराज एकाडेमीबाट तपाईँलाई चाहिँ चुनौती कसरी जान्ने भन्ने कुरा बुझाउँछ। नम्बर 1, सबभन्दा पहिले के छ त समस्या र चुनौती नितान्त रूपमा फरक फरक विषय हो। सुन्नुहोस्, एकदमै ख्याल गर्नुहोस्, समस्या र चुनौती एउटै हो भन्नेलाई च्यालेन्ज दिँदैछु मैले। समस्या र चुनौती नितान्त रूपमा फरक फरक विषय हुन्। समस्या र चुनौतीको भाषा नै फरक हुन्छ, समस्या र चुनौतीको स्वरूपै फरक हुन्छ, समस्या र चुनौतीको आकार नै फरक हुन्छ, समस्या र चुनौतीको शब्दको सेन्टेन्सको स्ट्रक्चर नै फरक हुन्छ, अनि कसरी एउटै हुन्छ। त्यसैले समस्या र चुनौती नितान्त रूपमा के हुन्छ, फरक विषय हुन्। नम्बर 1। नम्बर 2, समस्या लेख्दा विशेष गरी नेगेटिभ तरिकाले लेखिन्छ। समस्या लेख्दा के त विशेष गरी नेगेटिभ तरिकाले लेखिन्छ भने चुनौती लेख्दा सधैँ सधैँ पोजिटिभ तरिकाले लेखिन्छ। यो भने बुझ्नुभयो? सुन्नुहोस्, यो भनेको के हो भने समस्या लेख्दा नेगेटिभ भनेको के हो, जस्तो देशमा व्याप्त भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती छ, यो नेगेटिभ हो नि, यो समस्या हो। अब यसलाई चुनौती, देशमा भएको व्याप्त भ्रष्टाचार, चुनौती तथा अनियमितताको अन्त्य गर्नु के हो त चुनौती हो। अर्को कुरा, देशमा फोहोर मैला दुर्गन्ध बढेको छ, यो समस्या हो, नेगेटिभ छ नि। बढ्दो फोहोर मैला तथा दुर्गन्धलाई अन्त्य गर्नु के हो त चुनौती हो। बुझ्नु भएको छ? जलवायु परिवर्तनका असरले सगरमाथाको हिउँ सम्पूर्ण पग्लिसकेको छ, यो के हो? समस्या हो। भनेको जलवायु परिवर्तनका असर न्यूनीकरण गर्नु के हो त चुनौती हो। कोभिड-19बाट मान्छेहरू डे टु डे मरिरहेछन् अझै पनि, यो के हो? समस्या हो भने कोभिड-19बाट मान्छे मर्ने प्रक्रियालाई रोक्नु के हो त चुनौती हो। त्यसैले के भन्छ यहाँ, समस्या लेख्दा नेगेटिभ तरिकाले लेखिन्छ भने चुनौती लेख्दा अलवेज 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 पोजिटिभ तरिकाले लेखिन्छ, ताकि तपाईँको सेन्टेन्सले के पार्छ, फरक पार्छ। यदि तपाईँले चुनौती लेख्दै हुनुहुन्छ, तिन चारवटा कुरा पोजिटिभ र बिचमा दुईवटा कुरा तपाईँले यदि नेगेटिभ लेख्नुभयो भने तपाईँको कपी यस्तो जान्छ। कस्तो जान्छ? यस्तो जान्छ। त्यो कारणले गर्दा एकदम ख्याल गर्नुहोस्। अर्को कुरा के छ, चुनौती जान्नका लागि अनिवार्य रूपमा दुईवटा कुरा जानेको हुनुपर्छ। तपाईँले कुनै पनि विषयका यो वा त्यो, चाहे लेखाको होस्, चाहे लेखा परीक्षणको होस्, चाहे ब्याङ्कको होस्, चाहे विकासको होस्, चाहे शासनको होस्, कुनै पनि विषयको तपाईँले चाहिँ यदि चुनौती जान्नु छ भने चुनौती जान्नका लागि तपाईँले दुईवटा कुरा जानेकै हुनुपर्छ। दुईवटा कुरा तपाईँले पानी बनाएको हुनुपर्छ। नम्बर 1 के हो? नम्बर 1 मुख्य मुख्य उद्देश्य, नम्बर 2 मुख्य मुख्य समस्याहरू। के जान्नुपर्छ रे? कुनै पनि विषयका तपाईँले चुनौती यदि जान्ने हो भने तपाईँले दुईवटा कुरा जानेको हुनुपर्छ। नम्बर 1 मुख्य मुख्य उद्देश्य। मुख्य उद्देश्य भने एउटा मात्र उद्देश्य होइन, मुख्य मुख्य उद्देश्य भनेको मेन मेन उद्देश्य र अर्को मेन मेन के त समस्या जान्नुपर्छ है। जस्तो तपाईँले सार्वजनिक सेवाका चुनौती जान्नु छ भने सार्वजनिक सेवाको उद्देश्य जानेको हुनुपर्छ, सार्वजनिक सेवाका मुख्य समस्या जानेको हुनुपर्छ। लेखाका चुनौती लेख्नु पर्यो भने लेखाका मुख्य उद्देश्य जानेको हुनुपर्छ र लेखाका मुख्य समस्या जानेको हुनुपर्छ। शासन प्रणालीका चुनौती जान्नु पर्यो भने शासन प्रणालीका मुख्य उद्देश्य पनि जानेको हुनुपर्छ र मुख्य मुख्य समस्या पनि जानेको हुनुपर्छ। नेपालको ब्याङ्किङ क्षेत्रका चुनौती जान्नु पर्यो भने ब्याङ्किङ क्षेत्रका उद्देश्य पनि जानेको हुनुपर्छ र ब्याङ्किङ क्षेत्रका समस्या पनि जानेको हुनुपर्छ। मौद्रिक नीतिको चुनौती लेख्नु पर्यो भने मौद्रिक नीतिको उद्देश्य पनि जानेको हुनुपर्छ र तपाईँले के समस्या पनि जानेको हुनुपर्छ, राइट। त्यसपछि अनि माथि उल्लेखित मुख्य मुख्य उद्देश्य हासिल गर्नु र मुख्य मुख्य समस्या निराकरण गर्नु नै चुनौती हो। ल हेर्नुहोस्, चुनौती भनेको के रहेछ? कुनै पनि विषयका उद्देश्य छन् भने ती उद्देश्य हासिल गर्नु र समस्या छन् भने ती समस्या निराकरण गर्नु नै चुनौती हो। ल तपाईँको जस्तो तपाईँकै कुरा गरौँ न, तपाईँको मुख्य उद्देश्य के हो? तपाईँको मुख्य उद्देश्य भनेको लोकसेवा पास गर्नु हो नि, नायब सुब्बा बन्नु, अफिसर बन्नु, ब्याङ्कर बन्नु तपाईँको उद्देश्य हो नि, हो त्यही नै चुनौती हो। यही विज्ञापनमा ब्याङ्कमा जागिर खानु तपाईँको यो चुनौती हो, यही विज्ञापनमा अफिसर बन्नु तपाईँको चुनौती हो, यही विज्ञापनमा नासु फर्स्ट नम्बर 1मा नाम निकाल्नु तपाईँको के हो त चुनौती हो। त्यो उद्देश्यबाट हुने समस्या के हो? पढाएका कुरा दिमागमा घुस्दैनन्, यो समस्या हो नि। मैले पढाएका अर्थात् टिचरले पढाएका सम्पूर्ण विषयवस्तु दिमागमा घुसाउनु के हो त चुनौती हो। तपाईँका अक्षर एकदमै भद्रगोल छन्, खतम छन्, त्यो समस्या हो नि। अक्षरलाई A1 standard बनाउनु के हो त चुनौती हो। त्यसैले उद्देश्यहरूको प्राप्ति गर्नु र समस्याहरूको निराकरण गर्नु नै के हो त चुनौती हो। अर्को लास्ट वान, असम्भव कार्य कहिले पनि चुनौती हुन सक्दैन। असम्भव कार्य, चुनौती भनेको सम्भव कार्य मात्र चुनौती लेख्न पाइन्छ, असम्भव कार्य कहिले पनि चुनौती लेख्न पाइँदैन। जस्तो मैले के भनेको छु, सूर्यमा पुग्नु कहिले पनि तपाईँले चुनौती लेख्न पाउनुहुन्न। किन? सूर्यमा पुग्नै सकिन्न। सूर्यमा पुग्न सकिन्छ भन्ने कहीँबाट सुन्नु भएको छ? सूर्यमा पुग्न सक्ने is it possible? No, impossible कुरा कहिले पनि चुनौती हुन सक्दैन। बरु सूर्यमा पुग्न चुनौती हुँदैन लेख्न पाउनुहुन्न, बरु चन्द्रमामा पुग्नु चुनौती हो, मङ्गलमा पुग्नु चुनौती हो, अन्तरिक्षमा पुग्नु चाहिँ के हो त भन्दा चुनौती हो, किनकि त्यहाँ पुग्न सकिन्छ।
त्यो नपुग्ने कुरा होइन, तर सूर्यमा पुग्दैन भन्ने कुरा ध्रुव सत्य कुरा हो। त्यसैले यो असम्भव काम कहिले पनि चुनौती हुन सक्दैन। क्लियरली के बुझ्नुहोस् भने समस्या र चुनौती नितान्त रूपमा फरक रहेछ, लेखाइको भाषा नै के रहेछ त फरक रहेछ। तर चुनौती जान्नका लागि बाई प्रोडक्ट चाहिँ जान्नुपर्ने के रहेछ भन्दा उद्देश्य मुख्य मुख्य र समस्या मुख्य मुख्य चाहिँ जान्नुपर्छ। कुनै पनि विषयका तपाईँले मुख्य उद्देश्य तथा मुख्य समस्या जान्नुभयो भने त्यहाँबाट के जान्ने रहेछ? चुनौती जान्ने रहेछ। आजदेखि तपाईँहरूले चाहिँ चुनौती मजाले जान्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा आशा, भरोसा र विश्वास लिएको छु। आजदेखि कुनै पनि विषयका चुनौती लेख्दा नेगेटिभ त्यहाँ नेगेटिभको न पनि नहोस्। यदि नेगेटिभको न पनि भयो भने जाँचेले कवि झर्लामै काट्न सक्छ, किन काट्यो भन्ने कुरा हुँदैन। तपाईँले लेख्नु भएको छ चुनौती खतरा लेखे भन्नुहुन्छ, तर चाहिँ तपाईँले नेगेटिभ लेख्नु भएको छ, जाँचेले चाहिँ स्वाट्ट काटिदिन्छ, किनकि तपाईँको चुनौती लेख्ने भाषा, शैली, डर्रा तरिका मिलेकै छैन। त्यसैले तपाईँहरूले मजाले बुझ्नुहुनेछ आजदेखि चुनौती के भन्ने कुरा। सक्नुहुन्छ? Okay, all the best.
साथीहरू, यसै गरी लोकसेवाका हरेक विषयवस्तुहरू डिटेलमा पढ्न चाहनुहुन्छ, अध्ययन गर्न चाहनुहुन्छ र अनलाइन माध्यमबाट भौतिक कक्षा जत्तिकै प्रभावकारी कक्षा लिन चाहनुहुन्छ भने मिराज एकाडेमीमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। यी विषयवस्तुका थप भिडियोहरू पनि मिराज एकाडेमीले फेसबुक पेज, टिकटक, युट्युब उदी हाल्दै जानेछ, तिनीहरूलाई पनि हेर्दै गर्नुहोला।